र यो छलफल यो जनताको चाहिने प्रतिनिधि संस्था संसदमा अवरोध बिना यति राष्ट्रिय महत्त्वको विषयमा, राष्ट्रलाई दूरगामी असर पर्ने विषयमा गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो। तर मलाई आज दुःख लागिरहेको छ। आज यसै संसदमा हाम्रा प्रमुख प्रतिपक्षको तर्फबाट संवैधानिक सर्वोच्चता कायम गर भन्ने नारा पनि उठिरहेका छन्। संवैधानिक सर्वोच्चता कायम गर भनिरहँदाखेरि जुन विषय आज यो अदालतमा विचाराधीन भइरहेका छन्, संविधानको धारा 105 ले त्यसलाई बन्देज लगाइएको छ र हाम्रो प्रतिनिधि सभाको नियमावलीले त्यसलाई छलफलमा बन्देज लगाइएको छ। यस्तो विषयमा संविधानको सर्वोच्चता कायम गर भन्ने जुन नारा लगाइराख्नु भएको छ, म सामान्य सभामुखज्यू मार्फत संविधान एकपल्ट हेर्नको लागि, नियमावली एकपल्ट पालन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आज यो कम्प्याक्टको विषयमा राष्ट्रव्यापी रूपमा छलफल भइरहेका छन्, सडकमा चाहिँ नि आन्दोलन भइरहेका छन्, हिमाल तराई पहाडका जनताले चाहिँ नि प्रश्न उठाइरहेका छन्। त्यो प्रश्नहरूको जवाफ दिनुपर्ने आवश्यकता छ। आज यो कम्प्याक्ट जुन खालको एउटा आशंकाहरू उत्पन्न भइरहेका छन्, यो सैनिक गठबन्धनसँग जोडिएको विषय हुन् कि होइनन्, यो आइपिएसको अङ्गको रूपमा रहेको हो कि होइन भन्ने व्यापक एउटा चाहिँ आशंका उठाइरहेको अवस्था छ। अर्कोतर्फ यसले नेपालको एउटा कानुनी सर्वोच्चता कायम गर्छ कि गर्दैन, यो हाम्रो देशको एउटा स्वाधीनता, हाम्रो राष्ट्रियता र हाम्रो सार्वभौम अधिकारलाई यसले चाहिँ नि कुण्ठित गर्छ कि गर्दैन भन्ने कुरा व्यापक रूपमा उठिरहेका छन्। त्यस्तै गरिकन यो हाम्रो यो आयोजना सञ्चालन हुने ठाउँका जुन आयोजना सम्पन्न भइसकेपछि पनि यो भूमिको अधिकार, यसको स्वामित्व हाम्रो नेपाल राष्ट्रको हुने हो कि होइन भन्ने कुराहरू उठिरहेका छन्। यसरी यस्ता गम्भीर विषयहरू यहाँ उठेका छन्। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, यसको सँगै यो जुन दुई पक्ष छ, एमसीसीको पक्षबाट जुन यहाँ प्रावधान राखेका छन् कि यसको अमेरिकाको कानुन, विद्यमान कानुन र भविष्यमा बन्ने कानुनहरू पनि त्यसलाई चाहिँ नि मान्नुपर्ने र अमेरिकाको सुरक्षा नीतिमा आँच आउने खालका कुराहरू चाहिँ नि अमान्य हुने भन्ने कुराहरू जुन उल्लेख गरेका छन्। यसरी यसको सँगै आयोजनाबाट उत्पन्न हुने बौद्धिक सम्पत्तिको स्वामित्वको विषयमा पनि प्रश्न उठिरहेका छन्। यसरी एउटा गम्भीर प्रश्नहरू उठिरहेको विषय, राष्ट्रकै एउटा चाहिँ नि महत्त्वपूर्ण विषय, राष्ट्रलाई नै एउटा चाहिँ नि दीर्घकालीन असर पर्ने विषयमा आज हामी गम्भीर रूपमा छलफल गर्ने वातावरण बनिरहेको छैन, एउटा चाहिँ नि सजिलो वातावरणमा छलफल गर्ने अवस्था बनिरहेको छैन। मलाई आश्चर्य लागेको छ कि यो जुन खालको एउटा चाहिँ नि विकासको योजना हाम्रो त्यसलाई सम्पन्न गर्ने अधिकार सरकारसँगै थियो, तर 17मा चाहिँ नि जुन सम्पन्न गर्दाखेरि सरकारले सम्झौता गरिसकेपछि योभन्दा अगाडिको सरकारले 2019मा फेरि चाहिँ नि सिग्नेचर गरेर संसदमा लैजाने काम गर्यो। आज मलाई आश्चर्य लागिरहेको छ, जुन पार्टी, जुन दल सरकारमा थियो, जुन सरकारले यो विषयलाई चाहिँ नि संसदमा लगेर छलफल गर्ने भनेर दर्ता गराइयो, आज त्यो दल यो छलफलबाट किन भागिरहेको छ, किन लुकिरहेको छ, एउटा आश्चर्यको विषय छ। म यसको सँगै यो जुन खालको एउटा चाहिँ नि अहिले यो विषयहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो पार्टीले यो यथास्थितिमा यो सम्झौता पारित गर्न सक्दैनौँ भन्ने कुरा हाम्रो चाहिँ नि निर्णय हो। म सम्माननीय सभामुख महोदय, यो विषयमा अहिले दलहरूको बिचमा एउटा सहमति अगाडि बढेको छ भन्ने कुरा आएको छ र यी तमाम उठिरहेका विषयहरूमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ। यो सम्बोधन सरकारले यसलाई चाहिँ नि जुन व्याख्यात्मक चाहिँ नि घोषणा गरेर यसको सम्झौताको अङ्ग बनाएर मात्र यसलाई अगाडि बढाउनुपर्छ। यी तमाम जुन चाहिँ नि उठेका प्रश्नहरू स्वाधीनतासँग जोडिएका, स्वतन्त्रतासँग जोडिएका, त्यस्तै गरिकन एउटा सार्वभौम सत्तासँग जोडिएका, कानुनको सर्वोच्चतासँग जोडिएका यी गम्भीर विषयहरूमा हामीले चाहिँ नि छलफल गर्नुपर्छ र यसलाई सरकारले स्पष्ट रूपमा यो उठेका प्रश्नहरूको जवाफ दिने गरी र यो सम्झौताको अङ्ग हुने गरी यसलाई चाहिँ नि अगाडि बढाउने काम गर्नु सक्यो भने मात्र हामीले यो उठेका प्रश्नहरूको जवाफ दिन सक्छौँ, अन्यलताहरूलाई चिर्न सक्छौँ। यो विशुद्ध एउटा चाहिँ विकासको योजना हुनुपर्छ र यो कुनै राजनैतिक र कुनै सैनिक खालका चाहिँ विषयहरू यसमा जोडिनु हुँदैन र नेपालको विकाससँग जोडिने कुराहरू नेपाली।